किसानको कविता। भुसको आगो झैँ एकनास गतिमा विचार र संवेदनाको बिउ छर्न जब ऊ मजदुर र किसानको घर आँगनमा उभिएको थियो, उसका विचारयुक्त योजना, आत्मविश्वास र ऊर्जा संस्कारहरू कविता जत्तिकै शक्तिशाली थिए। जति बेला तपाईँ सत्ता र शक्तिको आडमा आफ्नो हैकमलाई कायम राख्न चाहनुहुन्थ्यो, जनताको हक अधिकारलाई कुण्ठित पार्न खोज्नुहुन्थ्यो, तपाईँभन्दा पाको उमेरको एउटा विचार तपाईँहरूबाटै प्रताडितका दुःख र पीडाका आँसु पुस्दै सबैलाई समान अवसर दिनुपर्छ भन्थ्यो, देशमा क्रान्ति अपरिहार्य छ भन्थ्यो। मलाई तपाईँभन्दा ऊ जनताको लाग्थ्यो। अब तपाईँ सोध्नुहुन्छ होला, म चाहिँ कस्तो लाग्थ्यो? म भन्छु, तपाईँ ठ्याक्कै तानाशाही लाग्थ्यो, तपाईँ लुटेरा लाग्थ्यो। फेरि तपाईँ सोध्नुहुन्छ होला, कसरी? तपाईँले जे गर्नुभयो त्यो शासन थियो, सेवा थिएन। अर्थात् राजा प्रजाको हुन्छ भन्ने कुरामा अहिले पनि मलाई रत्तिभर विश्वास छैन। आज त्यही पाको विचारबाट प्रभावित एक किसान माइतीघरको मञ्चमा आफ्नो कविता सुनाउन उभिएको छ। सबै दर्शक श्रोताको ध्यान उतिरै केन्द्रित छ। थुप्रैलाई उसको कविता छोइरहेको छ। किसान कविता सुनाइरहेछ। कसरी पीडितहरूले कसे होलान् विद्रोहको मुठी? कसरी बुझे होलान् अनपढ किसानहरूले विद्रोहको भाषा? अचम्म लाग्दो कुरा, राजा मरेपछि रानी सती गएको देशमा, सुस्ता मिचिता शासक गान्धीको बाँदर बनेको देशमा किन एक्कासी जनताले उठाए होलान् विद्रोहको आवाज? इतिहास र मिथहरूबाट उठेर रोहित किन आयो होलान् सङ्घर्षमा? यो अमर शहीदहरूको देशमा, यो वीर गोर्खाहरूको देशमा, यो देशभक्तहरूको देशमा ऐतिहासिक जुलुमी जुटपानी सङ्घर्ष विरुद्ध किन उठे आवाजहरू? किसान कविता सुनाइरहेछ। थुप्रै सर्वसाधारणहरू भेला छन् माइतीघर वरिपरि। केही राजनीतिक र बौद्धिक अज्ञहरू पनि सामेल छन् यता कता खोजहरूमा। ऊ लडबडाएको छैन, अत्तालिएको पनि छैन, ऊ निर्धक्क सुनाइरहेछ कविता। केही चर्चित अनुहारहरू छक्क परेका छन् जो मै भन्न रुचाउँछन् आफूलाई। कविताको लागि कविता उनीहरूको रुचिको विषय मात्र हो। उनीहरू कवितालाई देश जनताको आवाज भन्नै मान्दैनन्। उनीहरू भन्छन्, स्तुतिगान कविता पुरस्कार पाउन त लेखिनुपर्छ, आफैबाट मान सम्मान र प्रतिष्ठाको पगरी गुथ्न लेख्नुपर्छ। साँच्चै मित्र, कविता त कवि बनेर पो लेखिनुपर्छ। तर एउटा झन्झट छ उपस्थित सबै सामु। जान्ने सुन्ने गण्यमान्य सबैले कला र साहित्य मार्फत केही न केही पस्किनु पर्नेछ उही किसानको मनोदशालाई लिएर। आज यहाँ उपस्थित छ एकजना राष्ट्रिय चलचित्र बोर्डबाट वरिष्ठ चलचित्र निर्देशक। उनको क्यामेराको लेन्सले विद्रोहको कथालाई समेट्न सक्दैन। आँसुको व्यापार चल्ने बजारमा उनलाई लगानी गर्नु छैन। उनी हलिउड र बलिउडको बाटो छाड्न चाहँदैनन्। एक अर्का छन् चर्चित साहित्यकार। उनको हृदयलाई किसानको विषयले छोइरहेको छैन। उनलाई कवितामा शासकलाई घोच्ने साहित्य उठाउन मुनासिब लाग्दैन। अर्का एकजना छन् वरिष्ठ पत्रकार। उनलाई बडो पिर परेको छ। हाई प्रोफाइलहरूबारे लेख्ने उनको कलमले जाबो किसानको बारे लेख्न मानिरहेको छैन। यस्तै थुप्रै मानिसहरू जो देशका बौद्धिक र गण्यमान्य हुन्, उनीहरूले किसानको कवितामा कुनै सौन्दर्य भेटेनन् र त आफ्नो साहित्यमा समेट्नै सकेनन्। तर हजारौँ सर्वसाधारणले कविता मन पराए, उपस्थित धेरैले ताली बजाए, सयौँ मानिस रोए कवि र कवितासँगै। यो देशको हुने खानेहरूको समूहले भन्यो, किसानले लेखेको कविता कविता भएन, त्यसमा सौन्दर्य भन्ने जिनिस नै छैन, कलालाई नाराले खाइदियो। प्रिय दर्शक श्रोता साथीहरू, हुने खानेको स्वर्गमा प्रहार भएको कवितामाथि शासकहरूले हमला गरेको तपाईँले सुन्नुभएकै होला, देख्नुभएकै होला। किसानको कवितामाथि पनि बौद्धिक टुकडीले असफल हमला गर्यो।
तर मेट्न सकेनन् किसानको सङ्घर्ष र विद्रोहको गीतलाई। किसानलाई कोही राजकुमार भनेर पढ्छन्। आजभोलि कोही किसानलाई राजकुमार श्रेष्ठ भनेर पढ्छन्, कोही उदयजम भनेर सुन्छन्, कोही जीवनदाई भनेर बुझ्छन्, कोही कर्णबहादुर महतारा भनेर सम्झन्छन्। किन यति साह्रो लोकप्रिय भएको होला? किन यति साह्रो लोकप्रिय भएको होला किसानको कविता, जसलाई कहलिएका कलाकार र साहित्यकारले चिन्दै चिन्दैनन्, बौद्धिक शिक्षितले गन्नै गन्दैनन्? किन यति चर्चित भएको होला किसानको कविता? धन्यवाद।